नमस्ते सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ विवेक ढकाल। अनि हजुरले कथाको माध्यमबाट हामी सबैजनालाई इन्सपायर गरिराख्नु भएको छ। एउटा प्रश्न चाहिँ म हजुरलाई यस्तो सोध्न चाहन्छु कि हजुरले भनिसक्नु धेरै कथाहरू हजुरको इनबक्समा आएको हुन्छ। हजुरले त्यस्तो एउटा कथा पाउनु भएको छ जुन हजुरले पहिला पढ्नुभयो, बुझ्नुभयो, अनि हजुरको मेन्टल स्ट्याटस चाहिँ अलिकति इम्ब्यालेन्स। म यो हेलो।
मैले सुनिरहेको छु तपाईँलाई, तर
मलाई लाग्छ कि त्यो कथा चाहिँ हजुरले आफ्नो व्यक्तिगत जीवनमा रिलेट गरेको हुनाले हजुरले भन्नै सक्नु भएन। त्यस्तो कथा छ जुन हजुरले अहिलेसम्म पनि भन्न सक्नुभएको छैन र फ्युचरमा भन्नुहुनेछ? हजुरलाई एकदमै खड्केको यो कथाले चाहिँ समाजमा।
Thank you so much. कस्तो मिठो प्रश्न। मैले त्यस्तो कथा धेरै छन् जुन कथाहरू मैले भन्न बाँकी नै छ, तर एउटा यस्तो कथा छ जुन कथा चाहिँ मैले एडिटै नगरिकन राखेको छु, जुन कथा भन्दा भन्दा म साँच्चैकै रोएको छु। अनि त्यो यदि डिपली सुन्यो भने त्यसमा म रोएको पनि फिल हुन्छ, मेरो आँसु पनि छ त्यसमा। त्यो कथा मैले अहिलेसम्मको टुरहरूमा धेरै ठाउँमा पनि भनेको छु। मैले पहिलोपटक बुवा रोएको देखेँ भन्ने कथा। त्यो बरु मलाई त युट्युबमा यहाँले सुनिरहनु भएको छ, आज लाइभ सुन्न चाहनुहुन्छ भने यदि अनुमति छ भने अलिकति लामो छ, मैले त्यसको दस्तुर चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्छु। त्यसको मलाई दस्तुर तिर्नुपर्छ, यहाँहरूले थोरै इन्ट्रान्स फी त तिर्नुभयो होला, कतिले पास लिएर आउनु होला, तर त्यसको छुट्टै दस्तुर लाग्छ, दिनुहुन्छ? त्यो दस्तुर भनेको तपाईँहरूले आफ्नो कानलाई दुःख दिनुपर्छ, थोरै कानलाई दुःख दिनुहोस् है, 4 मिनटको लागि। मिल्छ भने यो लाइट बन्द गरिदिनु। म तपाईँहरूलाई एउटा यस्तो स्टोरी प्रस्तुत गर्न चाहन्छु जुन स्टोरी चाहिँ मैले भन्दा भन्दा आफैलाई पनि एकदम धेरै भावुक पाएको थिएँ अनि धेरैलाई यो कथाले केही न केही शिक्षा दिन्छ जस्तो लाग्छ। त्यस कारणले एकदम मेरो हृदयको नजिक भएको कथा म यहाँलाई सुनाउन चाहन्छु। यो कथाको नाम हो मैले पहिलो पटक बुबा रोएको देखेँ। अन्तिम पटक उसलाई फोन गरेँ। आजबाट म तिमीलाई कहिले पनि डिस्टर्ब गर्ने छैन, मबाट टाढा हुने तिम्रो चाहना आज पुरा गर्दैछु। सधैँ खुसी रहनु, तिमीले चाहे जस्तै भयो, माया रे। यति बोलेँ अनि फोन काटिदिएँ। आँखाबाट आँसुका बलित्र धाराहरू बगिरहेका थिए। पलङको छेउमा उसले चिनो दिएको एउटा घडी थियो, त्यसलाई ताने, सुमसुमाएँ अनि नजिकै लिएर आएर चुम्मा खाएँ। ओठहरू लरबराइरहेका थिए। झनै गाह्रो भएर आयो। उसका यादहरू आँखामा नाचिरह्यो। मलाई महसुस भयो अब उसले बुझ्नेछ कति माया गर्थेँ उसलाई भनेर। उसले महसुस गर्नेछ मलाई गुमाउँदाको पीडा अब कस्तो हुनेछ भनेर। सोचहरूले अर्कै मोड लिन थाले। म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बिचमा लिएर आएँ। हातमा गलबन्दी लिएँ र कुर्सीमाथि उभिएँ। गलबन्दीको एक छेउ घाँटीमा बेरेर गाँठो पारेँ अनि गलबन्दीको अर्को छेउ तन्काएर माथि पङ्खामा बाँध्न कोसिस गरेँ। पङ्खा अलि माथि भएको कारणले सजिलै भेट्न सकिनँ। थोरै तन्किएँ अनि बल्ल बल्ल पङ्खामा गलबन्दीको एउटा छेउ गाँठो पारेँ। अप्ठ्यारो गरी बल्ल बल्ल गलबन्दी बाँधिसकेपछि सोचेँ अब उसलाई महसुस हुन्छ मेरो मायाको महत्त्व। मलाई यसरी धोका दिएकोमा ऊ पछुताउनेछ। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्सीलाई ठेलिदिएँ। कुर्सी भुइँमा लड्यो। म तर्लङ्ग गलबन्दीमा झुन्डिएँ।
घाँटीमा जोडले गलबन्दी कसियो। केही बेर छटपटाएँ अनि बिस्तारै शान्त भएँ। मेरा आँखाहरू बन्द भए। मेरा अगाडि अन्धकार छायो। केही बेरमा मलाई होस आयो बल्ल। आँखा खोलेर हेर्दा म चकित भएँ, यस्तो कसरी हुन सक्छ? म कसरी अझ जीवित छु? म गलबन्दीमा तुर्लुङ्ग झुन्डिएको छु, तर पनि अझ कसरी म मरेकै छैन? यस्तो कदापि हुनै सक्दैन। घाँटीमा पासो लागेर झुन्डिएको मान्छे कसरी जीवित हुन सक्छ? मसँग प्रश्नै प्रश्न थिए, तर जवाफ केही पनि थिएन। कदापि हुनै नसक्ने कुरा भएको थियो यो। यति नै खेर मेरो नजर पलङमा गयो र आफूलाई त्यहाँबाट फुस्काएर म पलङमा बसेँ। म यस्तो रहस्यको कुनै उत्तर नपाएर आफ्नो शिरलाई पलङबाट जब पङ्खामा लगेर आफ्नो नजर टिकाएँ, तब देखेँ त्यहाँ म झुन्डिरहेको छु। मलाई चक्कर लाग्ला जस्तो भयो, यो के हुँदैछ? म यहाँ बसिरहेको छु, मेरो शरीर त्यहाँ झुन्डिरहेको छ। एकदम ठुलो झट्का लागेर आयो। म आत्तिँदै पलङबाट उठेँ अनि मेरो झुन्डिएको शरीरलाई समाउन खोजेँ, तर मैले छुन पनि सकिनँ। मेरो हात हावामा हल्लियो मात्र, तर मैले स्पर्श गर्न सकिनँ। अब भने मैले बुझिसकेको थिएँ, मरेको मात्र मेरो शरीर थियो, तर म आत्मा जिउँदै थिएँ। शरीर मर्दैमा आत्मा कदापि मर्दैन। जीवित केवल मात्र मेरो आत्मा बाँकी थियो। सोच्दा सोच्दै बाहिरबाट मम्मीको आवाज आयो, बाबु, ए बाबु, उठ भनेको, कति ढिलोसम्म सुतेको। म आत्तिँदै कराएँ, मम्मी सुन्नु न। होइन, किन सुन्दैन, छिटो उठ भनेको। फेरि निरन्तर मम्मीको आवाज आइरह्यो। म उस्तै अतालिँदै थिएँ र बोलेँ, मम्मी सुन्नु न भनेको। मम्मी ढोका ठेल्दै भित्र छिर्नुभयो, होइन बोल्दा पनि बोल्दैन। ठुलो झट्काले ढोका ठेल्ने बित्तिकै मम्मी आत्तिनु भयो। आत्तिएर ठुलो आवाजमा कराउनु भयो, बाबु, ए बाबु। मम्मी मेरो झुन्डिएको शरीरलाई पक्रेर पागल झैँ चिच्याउँदै हुनुहुन्थ्यो। बाहिरबाट बुवाको आवाज आयो, होइन के भयो, किन कराएको यो? मम्मीले उस्तै रुँदै चिच्याउनु भयो, ए हेर्नु न यहाँ, लौ न, ए बाबु। बुबा दगुर्दै कोठामा आउनुभयो। मेरो शरीर पक्रेर उभिनु भएको मेरो आमा रुँदै भुइँमा ढल्नुभयो। बाबु के गरिस् तैँले छोरा यो? बुवा पनि बिलौना गर्न लाग्दै हुनुहुन्थ्यो। बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै दौडाधुप गर्दै भित्र आए। मम्मी, बुबा अनि धेरैजनाको रुवाई अनि चिच्याहाटले कोठा पुरै शोकाकुल हुँदै थियो। म भुइँमा ढलेकी मम्मी भएतिर गएँ, उठाउन खोजेँ, तर मैले मम्मीलाई छुन पनि सकिनँ। मैले कराएँ, मम्मी। मेरो आवाज कसैले पनि सुनेन। मैले बुझेँ अब म बोल्नुको कुनै पनि अर्थ छैन, मलाई कसैले देख्न अनि सुन्न सक्ने छैन। छिमेकीहरूले बुवालाई सम्हाल्दै पलङमा बसाउँदै हुनुहुन्थ्यो। के दशा लाग्यो, छोरो ज्ञानी छ जस्तो लाग्थ्यो। कति सपना देखेका थियौँ हामीले। बुवा भक्कानिँदै रुँदै हुनुहुन्थ्यो। मैले कहिले मेरो बुवालाई यति कमजोर देखेको थिइनँ। बुवा सधैँ कडक स्वभावको हुनुहुन्थ्यो, कडक बोल्नुहुन्थ्यो, ठुलो स्वरले बोल्नुहुन्थ्यो, कहिले पनि नरम भएको देखेको थिइनँ। बुवाले फेरि भक्कानो छोड्दै बोल्न थाल्नुभयो, हामीले के गल्ती गरेका थियौँ, तैँले भनेका के मानेका थिएनौँ, हामीलाई के को सजाय दिइस् यस्तो? हुन पनि हो, मेरो बा आमाले मेरा लागि सब थोक गर्नुभएको थियो। आफ्नो हैसियतभन्दा धेरै राम्रो बेङ्गलोरको कलेजमा पढाउनु भएको थियो। मलाई केही कुराको अभाव हुन दिनु भएन। मेरा लागि ज्यान दिने मेरा बाबा आमालाई बिर्सेर मैले केही महिनाको प्रेमका लागि आफ्नो ज्यान दिएको थिएँ। मैले पहिलोपटक यसरी बुवालाई रोएको देखेको थिएँ। मलाई आफ्नैदेखि धिक्कार लागेर आयो। म भक्कानो छोडेर रुन लागेँ, तर मेरो रुवाई कसले सुन्ने? घरमा कोलाहल छाएको थियो, मान्छेहरू खचाखच भरिएका थिए। कोठामा प्रहरीको प्रवेश भयो। मान्छेहरूले बाटो छोडिदिँदै गए।
प्रहरीले सबैलाई कोठाबाट बाहिर निकालिदिए। छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो मृत शरीरको तस्बिर खिच्न लागे। कोठाको तस्बिर पनि लिए र गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा लडाइदिए। मम्मीले चिच्याएर रुँदै मलाई अँगालो हाल्न खोज्नुभयो, तर मम्मीलाई प्रहरीले तानेर पछाडि सारिदिए। मेरो शरीरलाई कसैलाई छुन दिएनन्। मम्मी छटपटाउँदै रुन लाग्नुभयो। मलाई पनि कसैले मारिदिया, म पनि जान्छु बाबुसँगै। मैले मेरो बाआमा रोएको सुन्न सकिनँ। रन्थनिएँ, बाहिर निस्किएँ। मान्छे बाहिर भिड गरेर बसेका थिए। कोही साउती मार्दै भनेका थिए, झुन्डेर मरेको त माया पनि लाग्दैन। अर्को बोल्यो, केटीले धोका दिएर मरेको रे। फेरि अर्को बोल्यो, यस्तो सन्तान जन्मिनुभन्दा त गर्भमै तुहिएको भए हुन्थ्यो नि बरु। यो सब सुनेर मलाई ग्लानी महसुस हुँदै थियो। मैले सुन्न सकिनँ। म बाटो छेउमा पुगेँ जहाँ मेरा साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए त कोही बिस्तारै बोल्दै थिए। नजिक गएँ। रुपेश भन्ने साथीले बोल्यो, किन यस्तो गर्यो होला यार, यसले यस्तो गर्ला जस्तो सोचेको पनि थिएन। रवि भन्ने साथीले बोल्यो आँसु पुस्दै, अस्तिदेखि तनावमा थियो यार, तर यस्तो गर्ला मैले पनि सोचेको थिइनँ यार। अर्को साथीले लामो सास फेरेर बोल्यो, कस्तो केटीको लागि ज्यान दियो यार, जसको लागि ज्यान दियो त्यसलाई अलिकति पनि उसको मृत्युले छोएको पनि छैन यार। रविले फेरि उत्सुक हुँदै सोध्यो, अनि त्यो केटीलाई खबर गरिस् त? अँ, अघि फोन गरेको थिएँ। अनि के भन्छन् त? के भन्नु यार, मैले उसलाई मर भनेको पो भन्छ त। उसको स्वरमा अलिकति पनि दुःख पाइनँ यार मैले। फेरि रविले भन्यो, मरेको खबरले समेत नपगाल्ने केटीको लागि के ज्यान दिएको होला यार त्यसले। मलाई यो सब सुनेर रिङ्गाटो लाग्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसलाई मेरो मृत्युको खबरले समेत छोएन। मलाई मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरा बाआमालाई बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बाआमाको सारा खुसी लुटिएको थियो। मैले केही महिनाको प्रेमको लागि वर्षौँसम्मको प्रेमको हत्या गरेको थिएँ। अनि मलाई संसार ठान्ने मेरा बाआमाका प्रेमलाई लात हानेको थिएँ। वास्तवमा म लागेको थिएँ, तर मृत्यु सारा मेरो परिवारको भएको थियो। म रुँदै कोठाभित्र छिरेँ। भाइ बहिनी बोल्नै नसक्ने अवस्थामा थिए। मेरा बाआमा अनि आफन्तहरू डाँको छोडेर रोइरहेका थिए। रुँदा रुँदै मम्मीको आवाज विलिन हुन लागेको थियो। बुवाको स्वर सुकिसकेको थियो। बाआमा भाइ बहिनी बिलौना गर्दै थिए। सबैजना अर्धचेत अवस्थामा पुगिसकेका थिए। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले कराएँ, मम्मी सुन्नु न हौ। मेरो आवाज कसैले सुनेन। मैले झनै ठुलो स्वरले डाँको छोडेर रोएँ, मम्मी सुन्नु न भनेको। म चसम्म भएँ। मेरो शरीर पसिनाले भिजेको थियो, आँखाबाट आँसु बगेको थियो। सास सुवा सुवा गर्दै मैले फेरिरहेको थिएँ। पल्लो कोठाबाट मम्मी बोल्नुभयो, के भयो बाबु, किन हात्तिएको? मलाई रुन आयो, म रोइदिएँ। मम्मी ढोका खोलेर भित्र आउनुभयो र सोध्नुभयो, के भयो बाबु? मैले रुँदै मम्मीलाई अँगालो हालेँ अनि बोलेँ, मम्मी सपना। मम्मीले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, नराम्रो सपना देखिन्छ कहिलेकाहीँ, यत्रो लाठे भएर पनि रुन्छन् त। मैले केही जवाफ दिइनँ। मम्मीको काखमा टाउको राखेर सुतिदिएँ। केही बेरपछि मम्मीले मेरो केश सुमसुमाउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कोतिर फर्केर सुत्नु बाबु। यति भनेर मम्मी आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको फोन झिकेँ। त्यो मोबाइलको ग्यालरी खोलेँ। मोबाइलको ग्यालरी लगभग सबै उसकै तस्बिरले भरिएका थिए। मैले सबै फोनहरूलाई एकैचोटि फोटो सेलेक्ट गरेर डिलिट गरिदिएँ र बुवा मम्मीको एउटा राम्रो तस्बिर छानेर वालपेपर लगाइदिएँ। अनि मनमा नै कसम खाएँ, म कहिले यस्तो खराब कदम अब चाल्ने सोच पनि राख्दिनँ। मलाई संसार ठान्ने मेरा बाआमालाई मैले कहिले रुवाउने छैन। मेरो आमा बाले जति माया मलाई कसैले गरेका छैनन् र गर्ने पनि छैनन्। उहाँहरूको प्रेमलाई बिर्सिएर म अरू कसैको प्रेममा आफूलाई सिद्ध्याउने छैन। मैले ती सबै सपनाहरू भएर मौका पाएँ, तर हर कोहीले यस्तो मौका नपाउनु पनि सक्छन्। त्यसकारण सपनालाई विपनामा परिणत हुन यहाँले चाहिँ नदिनुहोला। धन्यवाद।
आमा बुवाको मर्म के हो, होइन? अनि अन्तिममा आएको केटा मान्छे भएर रुनु, इमोसन त सबैमा हुन्छ नि, होइन? तर निकै नै भावुक र धेरै नै पाठ सिकाउने यो कथाले पक्कै पनि सबैलाई छोएको छ। तर माया सधैँ कालो मात्र पनि त हुँदैन नि, माया मिठो पनि त हुन्छ। अझ अगाडि बढ्नुभन्दा अगाडि एउटा माहौललाई अलिकति लाइटर बनाउनुको लागि वान लाइनर पनि जाओस् भनेर माया के बारेमा, ताकि मायामा कसैबाट मायाबाट भरोसा नहोस्।
अक्सर मान्छे भन्छ मलाई प्रेमले डुबायो बर्बाद बनायो भनेर, तर प्रेमले कहिले पनि डुबाउँदैन। गलत प्रेमी र प्रेमिकाले डुबाउँछन्, प्रेमले उतार्छ। प्रेम ईश्वर हो अनि ईश्वर प्रेम हो। किनकि कसैबाट पनि केही नपाउने अथवा केही नपाइने अथवा कुनै पनि अपेक्षा नराखिकन गर्ने कर्म नै प्रेम हो। त्यस कारणले निस्वार्थ निष्काम कर्म गर्यो भने त्यो प्रेम हुन्छ। त्यस कारणले प्रेम निकै शक्तिशाली छ। यसको अपव्याख्या हेर्न लागोस् कि प्रेम गरेपछि मान्छेले जिन्दगी सकाउँछ भन्ने होइन। यो कथाको मर्म के हो भने उहाँले सोध्नुभयो, यो कथा यस्तो कुनै छ जसले चाहिँ तपाईँलाई एकदम छोएको छ भनेर। यो कथाले मलाई एकदमै छोएको छ र एकदम मन पनि पर्छ यो कथा मलाई। जिन्दगीमा जस्तोसुकै दुःख होस्, मान्छेलाई लाग्छ कि प्रेम भनेको एकदम हल्का विषय हो। जसको गृहस्थ भइसक्यो, जसको पार्टनर आफूसँग छ, उसलाई लाग्छ त्यो भाइ प्रेमको कुरामा के अल्झिरहेको होला, डाइरेक्ट मुभ अन हो भाइ भन्छ। तर एकदम गाह्रो कुरा हो, किनकि जसलाई जत्रो काँडोले बेच्यो उसलाई उत्रै ऐया हुन्छ। कसैलाई प्रेम अनि सम्बन्धले नै उसको सारा जिन्दगी नै समाप्त भयो जस्तो बनाइदिन्छ। त्यो बेलामा उसले दुःख मनाउ गर्न पाउँछ, त्यो जायज पनि हो। तपाईँको यति राम्रो सुन्दर श्रीमती हुनुहुन्छ, तपाईँलाई परिपूर्ण महसुस हुन्छ, तर त्यो अमूल्य जुन अमूल्य 24-25 वर्षको थियो, उसको एउटा प्रेम हुन्छ। उदाहरणको लागि म एउटा मुडलाई लाइट बनाउने एउटा स्टोरी सेयर गरौँ। यो म्यामसँग रिलेटेड छैन, त्योभन्दा पूर्वको है यो चाहिँ। एउटा केटा, जो केटा चाहिँ मध्यमवर्गीय छ, उसलाई घरमा कालो चिया भुटेको मकै खानु मनपर्छ, बेरोजगार छ, केही गर्छु भन्ने सङ्घर्ष गर्दैछ। तर एउटा केटीले बहुत प्रेम गर्छ अनि उसलाई महसुस हुन्छ सायद मैले मेरो प्रेमको उसलाई इजहार गरेँ भने सम्भवतः भएको मित्रता पनि टुट्छ होला, फेरि मेरो हैसियत नै के छ र। अलिकति हच्किन्छ र उसले केही पनि भन्दैन, मित्रतालाई मित्रतामै कायम राख्छ। तर केटीलाई एकदम विश्वास के हुन्छ भने यो केटाले पनि मलाई उत्तिकै माया गर्छ, डराउँछ, यो पहिलो पाइला मैले चाल्नुपर्छ। र उसले भन्छ, सुन न अमूल्य, भोलि तिमी मसँग कफी पिउन जान सक्छौ? उसलाई टुकटुक हुन्छ, कफी पिउन त जान मन छ, यस्तो मौका कसरी गुमाउँ, तर खल्ती चिसो छ, खर्च हुन्छ, छैन पैसा, के गर्ने, तर पनि जुगाड लगाउँछ, अँ यो मौका छोड्नु हुँदैन। बुवासँग केही गरी बाहना बनाएर उसले थोरै पैसा जुटाउँछ र भोलि कफी पिउन जान्छ। तर इन्ट्रोभर्ट, धेरै बोल्न नसक्ने, आफूलाई अभिव्यक्त गर्न नसक्ने मान्छे कफी पिएर फर्किन्छ, केही कुरै हुँदैन। केटीलाई रिस उठ्छ, यत्रो हुँदा पनि केही आफ्नो फिलिङ्स नै भन्दैन। अनि मेसेज गर्छ, कस्तो लाग्यो तिमीलाई आजको भेट, केही त भन। अनि अमूल्यले मेसेज पठाउँछ, तिमीलाई आजको हाम्रो भेट मन परेन? केटाले जवाफ दिन्छ, अरूसँग होइन, खल्तीसँग गद्दारी गरियो। अरूसँग होइन, खल्तीसँग गद्दारी गरियो, यस्तो लाग्दैछ आज आफ्नै प्रियासँग गद्दारी गरियो। तिमीसँग महँगो रेस्टुरेन्टमा कफी पिएँ, आज यसरी कालो चियासँग गद्दारी गरियो। केटीलाई अचम्म लाग्छ, यार म माया प्रेमको कुरा गर्छु, ऊ कफीमा पैसा खर्च भन्ने कुरा गर्छ। अलिकति झोकिएर केटीले मेसेज गर्छ, सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छ र?
सधैँ
सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छ र, करेलामा काउलीको स्वाद कहाँ हुन्छ र। यो भेटको अर्थ कफी डेट पनि हुनसक्छ अनि एक कप कफीमा कोही बर्बाद कहाँ हुन्छ र। ओहो भनेपछि मलाई पनि उसले माया गर्छ कि क्या हो भनेर अमूल्य नामक त्यस युवालाई थोरै हौसला मिल्छ। तर मेरो आर्थिक स्थिति नै कमजोर छ, मेरो हैसियत नै मिल्दैन भन्छ। अनि केटीले भन्छ, अहिलेको जमाना पनि आर्थिक स्थिति कुरा गर्ने हो, हैसियत हेर्ने हो, उद्देश्य मिलाउने होला, मिलेन भने पनि डिपेन्डेन्टमा जाउँला, बाहिर गएर सँगै बसौँला नि भनेर आड भरोसा दिन्छ। अनि त्यसको जवाब स्वरूप केटाले भन्छ, के गर्छौ त यदि म कमजोर भएँ भने, तिम्रो नजरमा केवल फालिएको एउटा फोहोर भएँ भने, मलाई दिलको कारागारमा कैद गर्छौ नि यदि तिम्रो दिल चोर्ने चोर भएँ भने। उसलाई त उद्देश्य मिलाउँछु भनेर केटीले नै प्रोत्साहन गरेको छ। ऊ खुल्यो। अब केटी झन् जोसमा आयो, हिम्मत अनि भरोसा देऊ, अघि बढ्न तयार छु। अमूल्य, हिम्मत अनि भरोसा देऊ, अघि बढ्न तयार छु, म जस्तो सुकै दुःखको पहाड पनि चढ्न तयार छु, बस तिमी मलाई माया गर्छु भन न, तिम्रो लागि सारा दुनियाँसँग लड्न तयार छु। प्रोत्साहन केटीले यति दिइसक्यो, उसलाई अब आफू थोरै ऊभन्दा हैसियतमा कमजोर, थोरै समाजले वर्गीकरण गरिदिएको जातीय हिसाबमा पनि ऊभन्दा अलिकति तल्लो वर्गमा पर्छु भन्ने त्यो सबै कम्प्लेक्सिटीहरू क्लियर भयो। अब प्रेमको छहारी झन् बढ्दै गयो। बिहानको गुड मर्निङ अनि बेलुकाको गुड नाइट मेसेज नभइकन न बिहानको सुरुवात हुन्छ र रातको अन्त्य हुन्छ। बानी पऱ्यो। एकछिन हराउँदा पनि कहाँ गयो भनेर खोज्ने बानी पऱ्यो। अनि यसरी प्रेम लामो चल्दै गइसके पछाडि एक दिन केटीले फेरि मेसेज पठाउँछ, सुन न, भोलि कफीमा भेट्ने मिल्छ? यसपालि त मिल्छ, भइहाल्छ नि। कफीमा भेटेपछि उसलाई लाग्छ अब हामी यो सम्बन्धलाई औपचारिकतामा लिएर जानुपर्छ, विवाह गर्नुपर्छ भन्छन्। क्या खुसी हुन्छ र केटीले भन्छन्, सुन न, घरमा थाहा भयो अनि मान्नु भएन, तर हाम्रो बाटो यहीँ सकियो। तिमीले मलाई भरोसा दिए होइन? अँ, सकिनँ मैले। अनि फ्यामिलीसँग लड्छु भने नि त मैले सकिनँ। किन? तर अस्ति नै त अनि उद्देश्य मिलाउनु भनेको होइन? हेर न, बाबाले जात पनि मिल्दैन भन्नुभयो, स्टेटस पनि त्यस्तै भयो, तिमी सबैसँग लड्छु भनेको होइन त? प्लिज अमूल्य, कुरै मिलेन। अनि ऊ जान्छ त्यहाँबाट। यो पोइन्टमा त्यो पत्थर जस्तो मुटु भएको मान्छेको मुटु नौनी जस्तो भइसकेको हुन्छ। सोच्न थाल्छ, मेरो गल्ती कहाँ भयो, मैले कहाँ गल्ती गरेँ, कहाँ गल्ती गरेँ। सँगै हात समातेर हिँडेको बाटो एक्लै हिँड्दाखेरि याद आउँछ, झन् त्यो कुराले हन्ट गरिरहन्छ। मलाई उसको याद आइरहेछ, कोही मान्छे उसकै जस्तो पर्फ्युम लगाएर हिँड्दाखेरि उसको स्मेल आउँछ, याद आउँछ उसलाई। त्यो आसक्तिले यस्तो धेरै पिरोल्छ, उसको मोहले यति धेरै पिरोल्छ। फोन भाइब्रेट हुँदा पनि उसकै मेसेज आयो भनेर हेरिन्छ, रिचार्ज गर, तेरो रिचार्ज कम भयो भनेर मेसेज आएको हुन्छ। अनि उसले सोच्न थाल्छ, उसले मलाई जाँदा जाँदै कुरै मिलेन भनेर गई। तिमी हिरा म धातु कुरै मिलेन, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन। सो यस्ता कुरा नमिलेका धेरै कथाहरू छन्, धेरै कथाहरू छन्, तर त्यो कुरा नमिल्नु मात्रै हो, बाँच्ने आशा नमिल्नु होइन। तपाईँको लागि जो बनेको हुन्छ नि त्यो मान्छे अवश्य आउँछ, चाहे उसको नाक टेढो होस्, तपाईँलाई भेटेपछि सबैभन्दा विश्व सुन्दरी उही लाग्छ। जो मान्छे तपाईँको लागि बनेको हो, चाहे मेरोभन्दा ठुलो पेट होस्, तपाईँलाई सलमान खान लाग्छ।
त्यस कारणले प्रेमले मान्छेलाई यस्तो डुबाउन खोज्छ नि, त्यो डुबाउन खोजेको मान्छे उत्रिन सक्यो भने त्यस्ता हजारौँ साइग्रेसहरू जन्मिन्छ।
हजारौँ साइग्रेस त जन्मिन गाह्रै छ, हजारौँ साइग्रेस त जन्मिन गाह्रै छ। तर एउटा कुरा चाहिँ मलाई के ढुक्क लाग्यो भनेदेखि यो इभेन्ट गर्नुन्जेलसम्म मैले गरेको दौडधुप, राति ढिलो आएको, अब मलाई 2 वर्षसम्म तिमीले कम्प्लेन गर्न पाउँदैनौ। यही भिडियो प्ले गर्छु र यही भिडियो डेडिकेट गर्छु। तर प्रेममा यो जुन स्याड एन्डिङ थियो, तर फर्चुनेटली I am blessed, मेरो चाहिँ ह्याप्पी एन्डिङ छ र मसँग ऊ साथमा छन्।
अर्को कुनै प्रश्न भन्दै हुनुहुन्थ्यो?
यता
हेलो, नमस्ते।
नमस्ते। तपाईँहरूलाई त्यो छिटै सकाउँदा भएको छैन नि?
छैन, छैन, अब यो त अझै बढाउ जस्तो भइरहेछ, छ कि छैन?
तपाईँको शुभ नाम के भन्नुभयो? तपाईँको नाम? निशा। ओके, म तपाईँको आउँछु अहिले।
के अरे, मैले सोध्न लागेको प्रश्न चाहिँ होइन, हामी एकदमै भागदौड जिन्दगीमा बाँचिरहेको छौँ अहिले। कोहीसँग केही कुराको एक सेकेन्ड पनि सब टाइम छैन। म आफै पनि 12-13 घन्टा काम गर्छु एज अ वेटर दुबई मलमा, होइन। अनि my sister do watch your videos क्या। अनि मलाई कुनै पनि एउटा पर्टिकुलर टपिक केही थाहा छैन मलाई, तर म सुन्छु क्या। अनि जब म सुन्छु, मलाई त्यो कुराले समेट्छ क्या, ए मेरो परिवार पनि छ, मेरो घर पनि छ, मेरो दिदी पनि छन्, मेरा साथीभाइहरू पनि छन्, यिनीहरूलाई पनि मैले समय दिनुपर्छ, यिनीहरूलाई पनि मैले कल गर्नुपर्छ। म त्यो कुरामा बाँधिदिन्छु क्या। अनि त्यो कुरामा बाँधिँदाखेरि चाहिँ मलाई लाग्छ, when I'm working for my own career and I'm doing hustling too much in my life, what is the real important in my life? मेरो परिवार इम्पोर्टेन्ट छ कि मेरो करियर इम्पोर्टेन्ट छ कि मेरो साथी इम्पोर्टेन्ट छ कि मेरो समय, आफूले दिने समय इम्पोर्टेन्ट छ, मेरो भोक इम्पोर्टेन्ट छ कि मेरो दुःख, मेरो इमोसनल, मेरो साइकोलोजिकल, फिजिकल, सोसल इम्पोर्टेन्ट छ? अनि अर्को कुरा मैले सोध्न के खोजेको भने, के अरे, साइग्रेस जस्तो मान्छेले अहिलेसम्म यस्तो मिठो स्वर, यस्तो कथा भन्न सक्दाखेरि पनि कुनै एउटा समय छ जहाँ सम्बन्ध टुटेको छ? किनकि बोलीको कारणले गर्दाखेरि मान्छेको धेरै सम्बन्ध टुट्छ क्या। बोलीको कारणले गर्दाखेरि मान्छेको धेरै सम्बन्ध टुट्छ। तर कुनै पनि एउटा लाइफमा since you started and till now, have you ever lose that any crucial thing in your life?
Thank you so much. हजुरको शुभ नाम?
Roshan Giri.
Oh Roshanji, what a heavy voice you have. सम्बन्ध र बाटो तब मात्र समाप्त हुन्छ जब खुट्टा होइन मन थाक्ने गर्छ। सो तपाईँको प्रश्न यति धेरै कम्प्लेक्स छ, एकदम सिम्प्लिफाई गरौँ है त त्यसलाई, सरलीकरण। पहिलो कुरा कसलाई इम्पोर्टेन्स दिने भनेर, आफूलाई। सेल्फी साउन्ड गर्ला नि है, तर यो यात्रा हो, यहाँ सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्। फर इक्जाम्पल, फिलोसफिकल कुरा गर्दिनँ म, एकदम प्र्याक्टिकल कुरा भन्छु। For example, you have 10 rupees on your pocket, तपाईँसँग 10 रुपियाँ छ and you wish to donate 100 rupees. तपाईँसँग क्षमता 10को छ, तपाईँ आफू लोनमा गएर तपाईँले डोनेसन गर्ने होइन कहिले पनि। ईश्वर खुसी हुँदैन, तपाईँका हृदयका ईश्वर खुसी हुँदैन। जब तपाईँ अभावमा हुनुहुन्छ, जब तपाईँ आफै सङ्घर्षरत हुनुहुन्छ, जब तपाईँ आफै दुःखमा हुनुहुन्छ अनि महत्त्वाकांक्षा ठुलो राख्नुहुन्छ भने तपाईँभित्रको ईश्वर चाहिँ दुःखी हुन्छन्। तपाईँभित्रको ईश्वर प्रसन्न पार्नको लागि तपाईँले आफूलाई खुसी पार्नुपर्छ। तर यसमा अपव्याख्या के लाग्नु हुँदैन भने आफूलाई खुसी राख्नको लागि अरूलाई दुःख दिन चाहिँ पाइँदैन। किनकि सर्वजीव नमस्कारम केशवम प्रति गच्छति, सर्वजीव तिरस्कारम केशवम प्रति गच्छति। अर्थात् कसैलाई पनि गरेको नमस्कार भनेको तपाईँले आफ्नो हृदयको ईश्वरलाई गरेको नमस्कार हो र कसैलाई पनि गरेको तिरस्कार भनेको तपाईँको आफ्नो ईश्वरलाई गरेको तिरस्कार हो। त्यस कारणले in order to make yourself happy, you can't hurt anyone. कसैलाई पनि हर्ट नगर्ने कोसिस गरेर आफूलाई खुसी राख्नुहोस्। जब तपाईँसँग 100 रुपियाँ हुन्छ नि, तपाईँले डोनेट गर्न सक्नुहुन्छ 10 10 10 10। लाइकवाइज तपाईँ खुसी हुनुहुन्छ भने बहिनी, मम्मी, बाबा, छोरा सबैलाई टाइम दिन सक्नुहुन्छ र खुसी दिन सक्नुहुन्छ। तपाईँ दुःखी हुनुहुन्छ भने तपाईँसँग हुने रेडिएसन भनेको दुःखको मात्रै हो। So make yourself happy. यो यात्रा हो, बा पनि जान्छ, हजुरबा पनि गए, जिजुबा पनि गए, जिजु।